मेरो माइलो भाइ बाहिर छ। अनि मेरो भतिजी र मेरो भाउजू पनि एकदम डर लाग्ने काम्ने हुन्थे। अनि अब यो महिमामा जानुपर्छ भनेर मैले ल्याएँ। मेरो भतिजी पनि यस ल्याएर काममा पनि छोडेर बाहिर जापानमा गएर पनि काममा लगाइसकेको त्यसमा पनि पिता परमात्मा पिता परमेश्वरलाई धन्यवाद छ। बेसीमा ईश्वरलाई धन्यवाद। अनि म मेरो कान्छो भाइको गवाई बताउन चाहन्छु। मेरो कान्छो भाइको दुईटा छोरा र एउटा बुहारी छ। अनि उनीहरू चाहिँ पोहोरको हिउँदमा आफूहरूकै कामको सिलसिलामा डुलिराखेको थियो होला नि उनीहरू त। अनि तर मलाई त केही पनि भनेन। आमा चाहिँ बाहिर हुनुहुन्छ, बाबा हुनुहुन्न। अनि पहिला पहिला त मनीले ल्याएर राख्थ्यो कान्छो भाइले। अनि भाइहरूलाई स्कुल पठाए कान्छी भन्ने यताउति गर्ने गर्थ्यो। पछि पछि त मलाई त नभनिकन बुढाबुढी जाँदो रहेछ। अनि भाइहरूलाई सोद्धाखेरि त मम्मी बाबा खोइ भन्दा त मम्मी बाबा हुनुहुन्न फुपू भन्ने गऱ्यो। अनि म घर गएँ एक दिन, माइतमा घर गएको त बाबा मम्मी त धेरै दिन भयो घर नि आउनु भएको छैन भन्यो। अनि तिमीहरूले के खाना खाछौ त नि क्यारे छौ? खाना त टन्नै छ फुपू, खान्छौँ बस्छौँ भनेछन् है। अनि भाइहरू पनि त्यस्तै माया लाउँदो देख्ने। अनि फेरि तिज आएछ, तिजमा पनि मलाई मेरो कान्छो भाइले फोन गरेन है, सधैँ फोन गर्थ्यो। अनि दसैँमा पनि मेरो दाइले कान्छो त तिजमा नि आएन कान्छी, दसैँमा नि आएन, अब तिहार आउन लाग्यो के अरे, तैँले अब के गरिदियोस् गर भन्नुभयो है मेरो ठुलो दाइले। अनि मैले लक्ष्मी पूजाको दिनमा हे पिता, मेरो बाबा त स्वर्गमा लैसक्नुभयो पिता परमात्माले, मेरो आमा भाइसँग छ, मेरो दाइलाई र भाइलाई अनि मेरो भतिजा भतिजीलाई मैले एउटै गलैँचामा तिहारमा टिका लाउन पर्छ है पिता परमात्मा। दसैँ र तिहार त मेरो दाजुभाइले अब मेरो सानो भाइ आएन र दसैँ एकदम खल्लो भयो। तिहारमा त मेरो भतिजा भतिजी मेरो दाजुभाइलाई सबैलाई राखेर मैले मेटिसमा राखेर मैले टिका लाउन पर्छ। म त हजुरको सन्तान भएछु र मेरो माइतका दाजुभाइ दिदीबहिनीहरू भतिजा भतिजीहरू पनि हजुरले चुनेको दिनमा एक दिन सन्तान हुन आउनेछन् है पिता परमात्मा भनेर मैले गएको थिएँ। त्यसको एक महिनापछि त मेरो भाउजू बुहारी भतिजा भतिजी सबै